मसँग दुःख केलाई भन्ने भन्नेको एन्सरै छैन। अनि 50 केजी 60-70 केजी त त्यो सन्ठी बोके जस्तै होला नि।
60 केजी त अनिवार्य बोक्नु लाएर स्क्वाट गर्न लाउँछ।
खामरे यो हिउँदले पुरै खुइलाइरहेछ खामरेलाई। खामरे भर ऊ माथि आमामा चरा। हेलो शिवहरू, नमस्ते गाइज। यतिखेर बिहानको समय छ, म भर्खर उठेर यहाँ आगो फुकेर दाल बसेर छु चुलामा। आज आमा हुनुहुन्न, त्यही भएर मैले आफै दाल बसाएर यहाँ तातो पानी पनि हर्लिक्ससँग घोलेर खान लागेको। अनि आज चाहिँ अरू बेलाभन्दा अत्याधिक जाडो छ। गुगलले पानी पर्छ है भनेर नोटिफिकेसन भेजेको छ। अब हेरौँ भरे कतिको मिल्छ गुगलको अनुमान, पानी पर्छ पनि होला यो मौसम हेर्दाखेरि। आमा चाहिँ माथि भेना बिरामी भएर 4 नम्बर जानुभएको छ। अनि आज म एक्लै छु, हिजो बेलुका जानुभएको, भरे आउनुहुन्छ होला। अनि अब म यो दाल पाकेर चाहिँ घाँस काट्नु जाने। घाँस त सजिलै छ, अम्लिसो घाँस झ्यामझुम काटेर ल्यायो अनि तरकारी पकाएर खाएर जाने काममा। काम तपाईँहरूले देखिराख्नु भएकै छ है, त्यस्तै छ वीरेन थेबीको डेली लाइफ। गाह्रो छ हौ जिन्दगी चलाउन। ल गाइस, अब हेर्दै गर्नु होला, म एकछिनमा दाल पाके पछाडि, दाल पाके पछाडि म घाँसमा जान्छु। बाहिर एकदम जाडो छ दर्शकबिनहरू, हेर्नु सकिन्छ, यो केही देखिँदैन भन्दा नि अहिले चाहिँ अलिक खुलेछ, अघि त ड्याम्मै कुहिरो थियो। लास्टै जाडो छ आज, शीत परेको छैन तर पनि निकै जाडो छ। पर किचनमा मेरो कालो दाल पाकिरहेको छ, म यता बारीमा छु, जाडो भएर यसो बाहिर निस्किएको, जाडो रहेछ। अलिकति तपाईँहरूसँग मनको कुरा पनि साट्न मन लाग्यो, त्यही भएर मैले भिडियो पनि बनाइहालेँ। तपाईँहरूलाई एउटा प्रश्न गर्न मन लागेको चाहिँ के हो भने नि गाइस, हुन त तपाईँहरू मभन्दा म्याच्योर कति हुनुहुन्छ होला, मभन्दा धेरै भोगाइ भोगेर को पनि हुनुहुन्छ होला, मभन्दा कमको पनि हुनुहुन्छ होला, तर जे जस्तो भए पनि एउटा प्रश्न चाहिँ के भने जिन्दगीमा दुःख हुन्छ कि हुँदैन? तपाईँहरूले महसुस गर्नुभएको कुरा कमेन्ट गर्नुहोला। मैले महसुस गरेको कुरा मैले भन्न खोज्दैछु। मलाई चाहिँ दुःख हुँदैन जस्तो लाग्छ, किनभने केलाई दुःख भन्ने कुरा हो। मसँग दुःख केलाई भन्ने भन्नेको एन्सरै छैन। अनि विशेष म चाहिँ के भन्छु, अब धेरै मान्छेले त दुःख केलाई भन्छन् भन्ने कुरा त यो जुन सङ्घर्ष गरिरहेको हुन्छन् नि खानको लागि अथवा बाँच्नको लागि, आफ्नो अस्तित्वको लागि, त्यसलाई दुःख भन्नु उचित हो जस्तो मलाई चाहिँ लाग्दैन। किनभने हामी बाँच्नु पनि चाहिँ संसार हेर्ने हाम्रो सपना पनि छ, विभिन्न रहरहरू पनि छ। अनि ती रहरहरू पुरा गर्नलाई त अब मेन कुरो त घाँस बाँस कपासै हो नि त। अनि त्यसको लागि त केही त गर्नु पर्यो। अनि केलाई चाहिँ दुःख भन्ने भन्ने कुरा हो। अनि सुखको अनुभूति चाहिँ कति बेला हुन्छ तपाईँहरूलाई, यो पनि मैले सोधेँ तपाईँहरूलाई, भनिदिनु होला। सुखको अनुभूति पनि मेरो त्यस्तै फेज हो। अब कुनलाई दुःख भन्ने, कुनलाई सुख भन्ने, उसलाई जुनसुकै बेला पनि त्यही मोड हुन्छ। जस्तो म आज पुरै काम गरिरहेको छु होइन, त्यति बेला पनि म त्यही मोडमा हुन्छु। पुरै त्यो मेरो सबैभन्दा उन्नत क्षणको बेला पनि त्यही मोडमा हुन्छु। अब केलाई दुःख भन्ने, केलाई सुख भन्ने, त्यो मलाई थाहा नभएर तपाईँहरूलाई क्वेसन गरेको हो। तपाईँहरूसँग आइडिया छ भने मलाई यसो भनिदिनु होला र तपाईँहरूको अनुभव पनि राखिदिनु होला कमेन्टमा। त्यस्तै छ गाइज। अब वीरेन थेबी युट्युबर हुनु खोज्दैछ, तपाईँहरूले साथ दिइराख्नु भएको छ, यो एकदमै उसको लागि खुसीको कुरा छ। अब मोनिटाइज भन्ने कुरामा अहिले नजाउँ होइन, अझै टाइम लाग्ला। तर सङ्घर्ष वीरेन थेबीले गरिरहेको छ जति सक्दो। अब त्यही छ कुरा। अनि पहिले पहिले यो मेरो पनि एउटा फेज आएको थियो जुन बेला मलाई एकदम मानसिक तनाव भएर त्यो निष्कर्ष नै निकाल्न नसक्ने, निराश हुने, बैरागिने टाइपको। अनि जुन अब यो मैले अघि भने नि दुःख, जुन दुःख छ, सङ्घर्ष, त्यो कुरालाई स्वीकार गर्न नसक्ने खालको फेज आएको थियो। अनि त्यति बेला चाहिँ मैले कस्तो सोच्थेँ भने अलिकति मोटिभेटेड हुनुपर्छ भनेर मैले केही पुस्तक पनि पढेँ। अनि म भिडियोहरूमा चाहिँ अब एकचोटि ब्रुसलीको ले भनेको कुरा भनेर एउटा भिडियो आइरहेको थियो, त्यो चाहिँ मलाई एकदम घतमा गएको, त्यो अझै पनि म हेर्छु। त्यो चाहिँ के हो भने जति पनि दुःख, सङ्घर्ष, पीडाहरू आइज, म तँसँग च्यालेन्ज गर्छु, तँसँग लड्नको लागि मसँग यो सिङ्गो जिउ छ, मसँग हजुर किन जिउ छ, मसँग बलियो मस्तिष्क छ, कतिको के भन्छ निर्मम भएर आउँछस् आइज, म तयार छु, हे दुःख पीडा भनेर म त्यसरी सोच्थेँ। त्यसरी सोचियो भने चाहिँ हामीलाई यो मस्तिष्कले प्रिपेयर बनाउँदो रहेछ क्या, अनि मस्तिष्क पनि रिल्याक्स हुँदो रहेछ। त्योसँग लडिसके पछाडि अनि हामी त्यहाँबाट त्यो तनावबाट बाहिर आइँदो रहेछ। त्यस्तो खालको फिल मैले चाहिँ गरेको थिएँ। तपाईँहरूको पनि यसो अनुभवहरू राखिदिनु होला। ल अब म एकछिनमा घाँसमा जान्छु। हामी अहिले मेरो दाल म हेर्छु। तपाईँहरूलाई पनि कालो दाल खाने मन छ भने वीरेन थेबेको फेसबुक आइडीमा ढ्याम्मै म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ अथवा मेसेज गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मेरो आइडी छ, आइडी लिङ्क छ है त। ल गाइस, अहिले चाहिँ अब्बुईमा काँडा म चाहिँ घाँस काट्न हिँड्दैछु। बारीमा आइपुगिरहेको छु। घाम यत्रो लागिरहेछ, यत्रो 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 जाडो छ नि त। हाम्रो पाठाहरू छन् एक दुईवटा, अस्ति नै पाएको यहाँनिर छ थुप्रै, तिनवटा छ मुनु मुनुहरू, मिनी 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 यहीँ छ। यस्तो चङ्खा छैनन्, चङ्खी छैनन्। ल आइज। हेर मेरो क्यामेरामा उ त्यहाँ। ल गाइज, अब मैले घाँस काट्ने यहाँ परतिर हो, अलिकति काट्ने। यो बाख्राहरू पुरै आज बिहान घाँस थोर भएर चाहिँ करेर छन्। हत टोक्छ सत हत तिरो। ल ओके, फाइनली अब चाहिँ म घाँस काट्न लागेँ। जाडो छ, हल्का न्यानो भइरहेछ, अलिअलि घाम लागेर। कता हिँडेको हो बिजुली बालेर, कम्ता जाडो छैन। ओके फाइनली गाइज, अहिले चाहिँ म आफ्नै लोकल स्टाइलमा यो अम्लेट बनाएर खान आँट्दैछु। केही क्षण पछाडि म खाएर ड्युटी जानुपर्ने। अम्लेट हो यो चाहिँ। यहाँनिर सामान्य मसलाहरू हालेको छु मैले। तपाईँहरूलाई कतिको मनपर्छ अम्लेट कमेन्ट गर्नु नभुल्नु होला। तपाईँहरूलाई मैले अम्लेट बनाउनु आँटेको। ल फाइनली गाइज, म खाना खाएर अब बाटो लागिसकेँ हाम्रो ललित सरकोमा। आज हिजो पनि त्यही छ, ग्वाली बनाउँछौँ ललित सरको होइन। भरे अलिअलि म देखाउँछु तपाईँहरूलाई। अब अलिक ढिलो भइसक्यो, त्यसैले अलिक छिटो छिटो जाँदैछु। अब हाम्रो गोरी सरसँग भेट हुन्छ। हाम्रो आशिष सर चाहिँ माउली जानुभएको छ बिहेमा।
आफ्नो मामाको छोरा लुङ्गाको बिहेमा हामी दुईजना मात्रै छौँ अहिले चाहिँ। ल अब हामी अहिले भेट्दै गरौँ केही क्षणमा। जाडो छ एकदमै गाइस, के भन्नु र हेर्नु त घाम त पटक्कै छैन नि हौ, के भएको यो मौसम?
यत्रो मात्रै हो र?
यत्रो त रहेछ त, माथि हाम्रो पानी नै छैन। ओके फाइनली गाइस अहिले चाहिँ हामी आइपुग्यौँ खाम्बरे। खाम्बरे यो हिउँदले पुरै खुइलाएर छ खाम्बरेलाई। खाम्बरे भर ऊ माथि आमामा चरा कान त पक्कै टालियो त मेरो त। 60,000को यही हो। तुवालै तुवालो छ, केही देखिँदैन वारिपारि। दुश्मन हेरेको हेरै। गरेको त कति अल्छी लाग्दो, निन्द्रा लाग्नु थाल्छ मलाई त। हामीले बनाउँदै गरेको कटेरो हो, कति लामो देखिएको। आमामामा
दोकान भनेको
घाँस काट्नु आएको छ त अनि
त्यो दुईजना भन्दा चलाउने आज जानु पर्छ है।
सब्जी बटुल्दै होला पद्माजीको। आइपुग्यो फाइनली गाइज, हाम्रो फिल्डमा आइपुग्यौँ अहिले। पुरा यहाँनिर फिल्ड त यस्तो छ, भित्र त मुनिबाट हावा आउँदो रहेछ। यत्रो लगानी गरेर होइन कति यसले नाफा देला पछि।
बाटाको लागि हो नि त यो।
बस्यो।
आउने बाल्दै पो कसरी हान्ने हो भन्ने कुरो उता पनि काटिहाल्यो, यहाँ उताको पनि काटिहालियो।
अब यस्तो तेर्स्यौँ काठ अनि त्यहाँ राखौँ हामी, यता थिच्ने के केले। सानो लामो छैन नि हौ। आमामा। ओके फाइनली गाइज अब चाहिँ हामी काममा लाग्नु आँट्दैछौँ, किनभने अलिकति ढिलो भयो अहिले चाहिँ। आज चाहिँ होइन यो के के केले गर्दा अब काटी आउने बाँकी छ अझै। अब के गर्नु फेरि, अब के गर्नु लल्छ, के गर्नुपर्ने अब? यहाँ हामी खन्नु आँट्दैछौँ बाख्राको खोरको लागि। अनि यहाँनिर टिन हान्नुपर्ने भनेको टाइम गइसक्यो, टिन पनि छैन, काटी पनि छैन। हाम्रो ललित सरले आज हामीलाई डुबाउनुसम्म डुबायो। कहाँ बनाउने यो चाहिँ? रड
भान्सा कहाँ छ? भान्सा कहाँ छ? भान्सा फोन गर न, छिटो गरिहाल न।
मेरोमा ब्यालेन्स छैन त, कहाँबाट हुनु हो अनि पैसा यार?
किन हौ?
100 ल्याउनु लाउनुला नि।
100 मेरोमा पनि ब्यालेन्स छ किन त? दुई चार रुपियाँ।
ओके फाइनली गाइज, आइए डाटा। अब चाहिँ हाम्रो खाजा खाइसके पछाडि अब फेरि काम सुरु हुँदैछ।
फाइनली भेट भयो केटा हो, फाइनली भेट भयो केटा हो।
जाडो छ एकदम। लु भन्छ अब धेरै नै त्यो दुईचोटि पनि पर्दैन होला।
ठिकै छ।
तिमीले त कारमै ल्याइहाल्छौ त्यो होइन। तिमीलाई त अहिले त 50 केजी 60-70 केजी त त्यो सन्ठी बोके जस्तै होला नि।
60 केजी त अनिवार्य बोक्नु लाएर स्क्वाट गर्नु लाउँछ, काराकुरुक हुन्छ।
के भन्छ?
तर
त्यही भएर अस्ति गोलिया ठेलौँ गोलिया ठेलौँ भनेको तिमीलाई।
गोली त्यो मिल्दैन मामा,
तिमीलाई वास्तै हुँदैन थियो नि भन्छ।
फर्म मिल्दैन नि त मामा फेरि।
हामीले बोक्यौँ नि त्यति बेला बोकेको भए
त्यो र त्यो मिल्दैन नि मामा,
तिम्रो त अनि के हुन्थ्यो नि,
कहाँ फर्म मिलाउनु पर्छ नि त फेरि, फर्म मिल्दैन भने नि हुँदैन नि।
के हुन्छ वेट त उस्तै होला नि त नि। हिँड्नु अब यहाँ त झन् उकालो ओह्रालो, यहाँनिर एक महिना जति चाहिँ 60 केजीको बोकेर नौमी अनि यहाँ भुटे डाँडा गएर त
कहाँ त्यो बोकेको त्यो मिल्दैन नि, त्यो जे भने पनि त्यस्तै अर्कै हुन्छ क्या त्यो।
कसले सक्छ तिमीलाई? हो एकाडेमिक हुनु पर्यो। ए ल त्यसो भए अब हाम्रो
कामी
के ओके फाइनली गाइस, अहिले चाहिँ हाम्रो अब यो सबै सकिसक्यो। दुईवटा गोठ कम्प्लिट भइसक्यो। आज पनि देख्नुभयो दुईवटा बिट। हामीले यो 6वटा पिलर यहाँ मुनि लगायौँ बाख्राको खोरको लागि। अब हामी केही क्षणमा घर जान्छौँ गाइस। तपाईँहरूलाई रात पऱ्यो, अब हामी घर जान्छौँ एकछिनमा। हामी सबैजना, ललित सर भान्जा पनि आएको छ, सबैजना जान्छौँ। ओके ओके फाइनल्ली गाइज, अब चाहिँ हामी घर लाग्यौँ। चारजना पछाडि छन्, दुईजना तिनजना म छु अगाडि।
रेल गाडी इन्जिन गाडी बज्यो सर र र र र र ए छुक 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 गर्दै उडी गएछ
गीतै गाएको। ल आजलाई अब भिडियो यति नै, हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ।
रेल।
यस्तै यस्तै टाइपको आउँछ। हस्त सेवारो यो बनेर।